हेलो एभ्रिवान, म जापान आएको लगभग 7 वर्ष जति भयो र मैले एउटा कम्पनीमा काम गर्न लागेको पनि लगभग 3 वर्ष जति भयो। म जापान आएपछि मेरो पर्सनल लाइफमा भिडियो बनाएको यो चाहिँ फर्स्ट टाइम हो। लास्टमा मन पर्यो भने लाइक, कमेन्ट या सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा मैले काम गर्ने कम्पनीको एउटा अवार्ड प्रोग्राम छ, जसमा काम गर्ने मान्छेहरूलाई अवार्डहरू दिन्छ अनि एउटा पुरस्कार पनि दिन्छ। त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। नर्मली मैले काम गर्दा पनि सर्ट, प्यान्ट र सुट नै लगाउँछु, तर आज म अलिक राम्रो ड्रेसअप गर्न लागिरहेको छु। नयाँ सर्ट, नयाँ सुट अनि नयाँ टाई। मलाई टाई बनाउन आउँदैन, त्यही भएर मैले हाम्रो कम्पनीको सेम्पाई सिनियरलाई टाई बनाउनको लागि रिक्वेस्ट गर्न जाँदैछु। उसले टाई बनाइदिएपछि अनि म रेडी हुन्छु। यी सबैजना हाम्रो कम्पनीको कोवर्कर्सहरू हुन्। सबैजना अवार्डको लागि रेडी हुँदैछन्। सबै एकदमै एक्साइटेड छन्। अब हाम्रो अवार्ड कार्यक्रम सुरु भयो। कसैले बेस्ट इन पर्फर्मेन्स, कसैले बेस्ट इन कम्युनिकेसन, कसैले चाहिँ बेस्ट स्माइलको अवार्ड पाए र म पनि एक अवार्डको लागि सेलेक्ट भएँ। मलाई दिइयो बेस्ट सपोर्टिङ अवार्ड। त्यस अवार्डमा मसँगै मेरो एउटा जुनियर एक वर्ष पछि आएको एकजना केटी थिए, उसले पनि मसँगै अवार्ड पाई। हामी दुईजनालाई रेड कार्पेटमा हिँडाएर स्टेजमा बोलाइयो अनि मलाई जापानिजमा ह्योसो एउटा सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेट र स्टारबक्सको कुपन दियो। स्टारबक्सको कुपनमा चाहिँ कति रुपियाँ छ भन्ने चाहिँ थाहा छैन, तर एकदमै खुसी लाग्यो। अवार्ड प्रोग्राममा ड्रिङ्क्स र खानेकुराहरू चाहिँ एकदमै राम्रो राम्रो कुराहरू थियो। सेलेक्टेड मान्छेहरूलाई अवार्ड दिइसकेपछि अवार्ड प्रोग्राम लगभग 2 घन्टा जतिमा सकियो र म आफ्नो घर फर्केँ।
अब चाहिँ यसलाई खोलिहेरौँ, यसभित्र के के छ है त। स्टारबक्सको कुपनहरू छ भन्दै थियो। स्टारबक्स भन्ने कफीको ब्रान्डको कुपनहरू छ भन्दैछ। कतिवटा छ हेरौँ। यस्तो यस्तो राम्रो हुन्छ। यसलाई यसरी खोल्ने। यो चाहिँ कुनै विवाह अनि कसैलाई प्रेजेन्ट दिने बेलामा, विवाहको बेलामा अनि नयाँ वर्षको बेलामा प्रेजेन्ट दिने बेलामा यस्तो राम्रो रिबन जस्तो बाँधेर दिन्छन् यिनीहरूले। कस्तो राम्रो प्याकिङ छ, खोल्न नि मन नलाग्नेवाला। ओ, भित्र यस्तो रेड पेपर पनि छ, किन राखेको थाहा छैन। हो, भित्र चाहिँ यस्तो रहेछ। फेरि अर्को एउटा प्याकिङ छ। हो, यत्रो प्याकिङ गरेर राखेको चाहिँ यति एउटा हो है। कतिवटा कार्ड छ हेरौँ। भनेको उड्डेको एउटा मात्रै कार्ड। यस्तो कार्ड छ है, यस्तो कार्ड छ। पछाडि बारकोड छ, छनलाई बारकोड देखाउन अलि मिल्दैन, फेरि कसैले मिसयुज गरिदियो भने बर्बाद हुन्छ। जहाँ पनि युज गर्न मिल्छ, त्यही भएर पछाडिपट्टि चाहिँ बारकोड हुन्छ। यस्तो छ, यस्तो छ। यतापट्टि यहाँ बारकोड हुन्छ। बारकोड चाहिँ देखाउँदिनँ, तर यस्तो राम्रो कार्ड हुन्छ है। यो कति रुपियाँको छ भन्ने चाहिँ थाहा भएन। यहाँ कोर्न मिल्ने रहेछ, यहाँ कोर्न मिल्ने रहेछ, यहाँ स्क्र्याच गर्ने ठाउँ रहेछ। 2000 जति रुपियाँ छ यसमा 2000 जति रुपियाँ हुन्छ। अनि यो कार्ड लिएर गएर पछाडिपट्टि बारकोड छ, त्यो बारकोड स्क्यान गरेपछि यसबाट पैसा तिर्न मिल्छ। यसबाट फ्रीमा खान पाइन्छ। फ्री त भन्न मिल्दैन, यसबाट पैसा काटिन्छ। अनि यसभित्र 2000 रुपियाँ छ, अनि यसबाट पैसा काटिन्छ। अनि आफूले चाहिँ पैसा तिर्नु पर्दैन, एक्स्ट्रा पैसा तिर्नु पर्दैन। त्यस्तो कार्ड हो यो। नजिकबाट हेर्दा यस्तो राम्रो देखिन्छ।
आजको लागि यति नै। See you next time.